हामीहरू गाउँदेखि रुकुमकोट हुँदै अटोमा देउखोलासम्म पुग्छौँ र अटोको यात्रा यहाँसम्म मात्र हुन्छ, किनकि यहाँभन्दा अगाडि सडक खुलेको छैन र योभन्दा अगाडि हामी कसैको पाइलो पनि देउखोलासम्म परेको थिएन। अब भने नयाँ जोस, नयाँ जाँगर, नयाँ गन्तव्य, सबैजनाको ठट्यौली पारा, चञ्चले स्वभावसँगै हामी यो उत्तरगङ्गा नदीको किनारै किनार अगाडि बढ्छौँ र यो उत्तरगङ्गा नदी उत्तर बग्ने भएकोले उत्तरगङ्गा नदी भनिएको हो। यो बगेर सानीभेरी नदीमा मिसिन जान्छ। र यसपछि हामी तिप्तारा टोलमा पुग्छौँ र यसलाई पनि छाडेर अझै अगाडि सुन्दर बस्ती नाइघाटमा पुग्छौँ। नाइघाटमा खाना बस्नको लागि राम्रो व्यवस्था छ र जुन गुप्त जानको लागि सबै मान्छेहरू यहाँ बस्छन् र सर्टकट पनि हुन्छ। यहाँदेखि सुत्री हुँदै छिटो जान सकिन्छ भने हामी यो गाउँलाई छाडेर चार गाउँको बाटो लाग्छौँ, किनकि हामीलाई अझ थप घुम्नु थियो। त्यसपछि हामी सबैजनाको सल्लाह अनुसार चार गाउँको बाटो लागेका छौँ।
ऊ पारी हो हामी चाहिँ जाने अहिले। हामी यहाँ चाहिँ आइसकेका छौँ। हामी त्यो गाउँ छोडेर आइसक्यौँ।
हामी पनि देखाए।
यहाँ अहिले
कसरी देखेछु म? हाँ? माग्ने बुढा जस्तो देखेछु।
माग्ने जस्तो। हामी चाहिँ यहाँ खोलामा छौँ अहिले, लास्टै बगरमा छौँ। हामी चाहिँ भोलि देखाउने छौँ है त्यहाँ बास बसेको ठाउँ। हिँड्दा हिँड्दै राति भयो।
यो हो सुन्दर बस्ती चार गाउँ। हिजो रातमा भएको कारण देखाउन सकिएन र आज बिहानको यो दृश्य।
हामी चाहिँ आज बसेको बास यहीँ जान लाग्यो।
नेपाली
दाइ हुनुहुन्छ यहाँ। हामी यहाँ दाइकै घरमा बसेको हिजो।
अब भने हामी चार गाउँ छोडेर केही पर गइसकेपछि पुल तरेर पारिपतिको गाउँमा जान्छौँ। यो देखिएको हिमाल चाहिँ सिस्ने हिमाल हो। हामी त्यसकै यतापट्टिको डाँडामा जाँदैछौँ। यो दृश्यले हामीलाई झन् हिँडाइमा राम्रो जोस जाँगर ल्यायो। हामी थप उत्साहका साथ अगाडि बढ्छौँ र पारिपट्टिको गाउँमा लाग्छौँ। र यस गाउँ जानुभन्दा पहिले एउटा यहाँ चाहिँ एउटा राम्रो झरना खस्दो रहेछ। अहिले अलि सानो छ, बर्खामा चाहिँ धेरै ठुलो हुन्छ होला।
ऊ पारि यो देखिएको सिस्ने हिमाल हो। हाम्रो त्यसको वारिपट्टि जान लागेको। यो जुन देखिएको गाउँ छ, यो गाउँ काटेर जान्छौँ हामीहरू। त्यो गाउँ काटेर पारि डाँडा काटेर डाँडाको उतापट्टि जान्छौँ हामी। जुन देखिएको सिस्ने हिमाल हो। यो बाटो बाटो भएर जान्छौँ हामीहरू। औ हिँड्नु नपर्ने खतरा।
मोबाइल खतरा हो। दुई नअन्नु मोबाइल त्यस्तो फाल्दै पनि सुन्तला खाइसक्नु।
यो गाउँका त्यस्तो लास्ट गाउँ होला।
यो चाहिँ भङ्ग भन्ने गाउँ हो। यहाँ चाहिँ सडक सञ्जालबाट टाढा रहेको गाउँहरूमा यसरी नै झोलुङ्गे पुलको हरेक सामानहरू मानिसले नै या घोडा खच्चडबाट ओसार्नु पर्ने हुन्छ। यहाँको जनजीवन अलि कष्टकर नै छ, हामी सबैको छ, तर पनि यहाँ अलिकति सडक नजोडिएको हुँदा अलि दुःख कष्ट नै छ। यहाँ धेरै टाढा हिँड्नुपर्छ सडकको लागि। र यहाँको जनजीवनको बारेमा हल्का मात्र भिडियो बनाएँ, धेरै बनाएन। अब भने हामी धेरै नै लामो समयसम्म तेर्सो बाटो हिँड्छौँ। फेरि त्यही हो, हामीको चञ्चले मन, थत्याउले पारा, एकअर्कामा जिस्किँदै हामी धेरै अगाडि बढ्छौँ। र जुन पारी देखेको सिस्नेमाले अझ हामीलाई थप हौसला बढेको छ, उत्साह बढेको छ र हामीहरू यहाँ थकाइ मार्दै भिडियो बनाउँदैछौँ। र यो चाहिँ थकाइले निदाएको छ, हामीलाई थकान धेरै लागिसकेको छ।
यो चाहिँ बतेचौर गाउँ, यो चाहिँ सायद अन्तिम गाउँ होला। हामी चाहिँ यो गाउँ छोडेर यहाँ हामी चाहिँ माथि यो डाँडा माथि उकालो जाने हो। यो चाहिँ खच्चरबाट दुवानी हुन्छ यहाँ चाहिँ। औ।
जति माथि उकालो चढ्दै गयो उति राम्रो सिस्ने हिमाल देखिँदै थियो, आफू सामान्य उम्मेको जस्तो। र हाम्रो यो दृश्यलाई निहाल्दै हामी उकालो चढिसकेका छौँ। अहिले भने यो चाहिँ भत्तेचौरदेखि माथिको गाउँमा हो, हामी गाउँ छाडिसक्यौँ, त्यहाँदेखि लिएको दृश्य हो यो। यो चाहिँ जङ्गलको बाटो हो। हामीले अगाडि बाटो भुलेका थियौँ, अहिले चाहिँ बाटो भेटाएका छौँ। हामी सबैजनाको पहिलो चोटिको यात्रा भएर होला हामीले बाटो भुलेका थियौँ।
कता?
बर्खा सिजनमा चाहिँ भुल्ने नै हुन्छ, तर हामीले हिउँदमै भुलिसक्यौँ। अहिले चाहिँ जङ्गल भन्दा नि हामीलाई चिसो बढी छ, हामी त्यही पनि अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ 5 बज्यो, हामी लगभग आइपुगिसकेका छौँ, नजिकै आइसकेका छौँ। 9 बजे हिँडेका थियौँ चार गाउँदेखि, हामी चाहिँ चार गाउँ भएर आएको। उपारि सिस्ने हिमाल चाहिँ घाम अस्ताउन लागेको छ, सूर्य अस्ताउन लागेको छ। यहाँ आइसक्यो, यहाँ अगाडि नै हो, हामी त्यहाँ अगाडि गएर देखाउनेछौँ। लगभग हामी आइपुगेका छौँ। गोठहरू देखिसकेका छन् बस्नुको लागि, धर्मशाला गोठ। अहिले चाहिँ बेलुकाको 5 बजे ठ्याक्क हामीहरू गुप्तदहमा आइपुगेका छौँ। आज चाहिँ
डुल्लाहरू है, डुल्ला डुल्ला।
हाम्रो बास यतै हुन्छ। हामी
अरूले एकदम युनिक नाम दिएर घुमन्टे सुमन्टे आयो एन्टन मेन्टन दिन्छ, नाम त डुल्ला।
हामी चाहिँ गोठमै बस्छौँ। भोलि चाहिँ हेर्छौँ, यहाँको घुम्छौँ, यहाँको सनराइज। यो आइरहेछ, छाया आएको जस्तो देखिरहेछ। बर्खा चाहिँ ठुलो हुन्छ होला। हामी चाहिँ हिउँदमा आएको। अलिअलि देखिन्छ है पारी, अलिअलि छाया देखिन्छ, यतापट्टि देखिन्छ होला।
यहाँबाट देखिन्छ होला।
ऊ पारी देखिने चाहिँ सिस्ने हिमाल।
यहाँ चाहिँ अत्याधिक चिसो भएर बरफ जमेको छ, यहाँ पानी बगिरहेको छ, पानी पनि जमेर बग्दै बग्दैन कि। हामी चाहिँ यहाँको पानी लगेर त्यहाँ तताएर खाइरहेका छौँ। त्यहाँ अगाडि दहको पानी चाहिँ अलिक फोहोर थियो, हामी चाहिँ यहीको पानी भर्दैछौँ। हामीसँग भाँडा पनि थिएन, हामी चाहिँ त्यही थर्मस र बोतलमा भरेर लग्दैछौँ।
यो चाहिँ आजको खाना हो। हामीहरूले खाना बोकेर खाँदैनौँ, यो रोटी खाएर बस्छौँ। यहाँ चाहिँ
गुप्तदहमा भात पकाउनु खानु मिल्दैन अरे, त्यो चाउचाउ खान लाग्छ।
के हो
यो कति रहेछ हजुर, अब गाह्रो भयो।
तानो त कस्तो आउँछ?
अब स्वादै नमजा आउने रहेछ हजुर यसमा। मलाई कहाँ कगर पनि मजाले।
यो चाहिँ बिहानको समय, अत्याधिक चिसो छ, त्यही भएर हामीहरू आगो ताप्दै एकअर्कामा गफ गर्दै बसिरहेका छौँ साथीभाइसँग।
यो चाहिँ बिहानको मौसम, यो चाहिँ तुषार परेको छ। यो हो गुप्तदह, पारी चाहिँ सिस्ने हिमाल, हामी बसेको गोठ। हामी चाहिँ यसमा चाहिँ त्यो पानी बरफ जमेको छ। हिउँ परेको भए कति राम्रो हुन्थ्यो होला।
हामी बास बसेको गोठ चाहिँ यही हो। हिजो हामी बास यहीँ भएको थियो गोठमा, राम्रो भयो, भेडागोठ बसेको रहेछ।
साला। झुटो हाल्नु, चुलामा हाल्नुहुन्छ नि हजुरले। हो, झुटो गरेको नि, अघि नै हालिदियो।
फर्लिङमा पारोलाई साला ओए
डर त लाग्दैन साला।
डङ त
किन के चाहिँ यार होला नि त यार सिप यार।
पाक्छ आफै अब छोड्दैन। उल्टो समातेको छन्, यस्तो गरेर समात्छन्, यसरी पो समात्छन् त।
नमिच के साला, बुझ्यो बुझ्यो हुन्छ के।
बिहानको झुल्के घाममा सिस्ने हिमालको काखमा बसेर हामीहरू सबैजना गफ गर्दै बिहानको नास्ता खाँदै हाम्रो मित्रताहरूलाई अगाडि बढाउँदै एकले अर्कालाई चिन्ने मौका पायौँ यति बेला।
अर्को प्लास्टिक खायो होला नि त, अन्त दही त के हुन्छ, हात बसाल न, यहाँ बसाल न, हात खुल्या त होला। चाखटो नुन कस्तो छ लौ, हात हात।
लौ लौ। छैन कि अनि अलि।
सिस्ने हिमाल र गुप्तदहको दृश्यलाई निहाल्दै मैले थोरै केही शब्दहरू यहाँ व्यक्त गर्न चाहे, जसलाई मैले प्रेमको परिभाषा दिएको छु। प्रेम होस् त यस्तो होस्, प्रेम होस् त यस्तो होस्, गुप्तदह र सिस्ने हिमाल जस्तो होस्। प्रेम होस् त यस्तो होस्, गुप्तदह र सिस्ने हिमालको जस्तो होस्। जब कसैले कसैलाई प्रेम गर्छ भने त्यसले प्रकृतिबाट सिकोस्, जस्तो निस्वार्थ र भेदभाव रहितको होस्, जस्तो कि गुप्तदह र सिस्ने हिमालको जस्तो उचाइमा होस्। कुनै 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 युवती प्रेमिकाले आफ्नो प्रेमलाई भेट्न आउँदा लजाउँदै लजालुपनमा आफ्नो कस्तुरी चाल चाल्दै छेउमा आएर चुसुक्क बसे जसरी बिहानीको झुल्के घामसँगै मुसुक्क मुस्कुराउँदै हिमाल पनि गुप्तदहको छेउमा आउँछ र समाउँदै काखसम्म आइपुग्छ, जस्तै कि मानौ उनीहरूको पहिलो भेट हो। ऊ बोल्न पनि डराएको र नजिक जान पनि डराएको जस्तो, तर मन भने कहाँ देख्न पाऊँ, कहाँ भेट्न पाऊँ भएको जस्तो छ। सिस्ने हिमालले पनि गुप्तदहको छेउमा आउँदा त्यस्तै भएको छ। जब भेट हुन्छ कुनै प्रेमिल जोडी बसेर घन्टौँ गफिए जसरी गुप्तदह र सिस्ने हिमाल पनि दिनभरि यसरी सँगै गफिँदै तारिफ गर्दै गफिन्छन् र हाँसिरहन्छन् एकअर्कामा। उनीहरू आफ्नो ठाउँमा त्यत्तिकै सुन्दर छन्, तर घमण्ड भने कति पनि छैन। होला हिउँदमा हिउँ परेर हिमाल अझ बढी सुन्दर र उच्च देखिन्छ। त्यस्तै दह पनि पानी पर्दा पानीको बहाव बढेर माथि आई अझ आकर्षित हुन्छ, तर घमण्ड भने यिनीहरूमा कति पनि छैन। दिनभर आफ्नो तारिफ गरेर गफिए पश्चात कुनै कुनै प्रेम जोडी फेरि भेट्ने बाचाका साथ छुट्टिए जसरी सिस्ने हिमाल पनि साँझ पख आफ्नो ठाउँमा फर्किन्छ र गुप्तदह पर्खेर बसेको हुन्छ। मानौ मुगलान बसेको युवाहरूलाई आफ्नो प्रेमिकाहरूले पर्खिए जसरी दहले पर्खिएर बस्छ र कहिल्यै थाक्दैन, किनकि उसलाई पर्खाइमा विश्वास हुन्छ कि ऊ आउँछ भनेर। र सिस्ने हिमाल पनि भेट्न आइरहन्छ। मैले अघि पनि भनिसकेँ, प्रेम होस् त यस्तो होस्, पर्खिनेले पनि पर्खिरहोस्, आउने आइरहोस्। प्रेम होस् त यस्तो होस्, पर्खिनेले पर्खिरहोस्, आउने आइरहोस्। गुप्तदह र सिस्ने हिमालको जस्तो उचाइमा होस्। प्रेम होस् त यस्तो होस्, जुनी जुनी रहिरहोस्। प्रेम होस् त यस्तो होस्, गुप्तदह र सिस्ने हिमालको जस्तो होस्।
ए हामी चाहिँ यसरी निस्किन लागेको। अब यहाँ दुईजना साइला, एकजना काका, पारी सिस्ने हिमाल। हाम्रो हिजोको यात्रा यहाँसम्मको थियो, आज सकिएको छ। अब आज बास नाइघाट हुन्छ।
हेलो गाइसहरू, सो गाइस फाइनली हाम्रो यहाँ आइसकेर पनि फर्किसक्यौँ।
अनि कस्तो भयो यात्रा?
यात्रा एकदम लास्ट, फेरि अर्कोचोटि पनि डोराएर आउन मन लास्टै नै भइरहेछ।
ल ठिक छ। अबको जुन आउने मान्छेहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरू पनि आउनु होला, यहाँ चाहिँ राम्रो छ एकदम।
अलिक के कस्तो ल्याउनु होला, के नल्याउनु होला, के गर्नु के नगर्नु?
यहाँ चाहिँ आफ्नो व्यवस्था खानेकुरा अब गोठ सोठ छ के अरे आफ्नोको लागि ओढ्नेको लागि र खानेकुराको लागि चाहिँ ल्याउनु होला।
खानेकुरा मात्र ल्याउनु।
अनि अब गोठ सोठ यता छनै छ के अरे, अरू चाहिँ त्यस्तो खासै पर्दैन, आफ्नो सेफ्टी आफै गर्नुहोस्।
ल धन्यवाद। आज अहिले कति बज्यो ठ्याक्क हामी 12:30। ल 12:30 हामी हिँड्न लागेको छौँ। हिजो 5 बजे आइपुग्यौँ।
सिस्ने हिमाललाई साँची राख्दै फेरि आउने बाचाका साथ हामी सबैजनाहरू घर फर्कियौँ। हाम्रो मित्रता पनि यस्तै उचाइमा रहिरहोस् भन्दै सम्झनाहरू यादहरू बटुलेर फर्कियौँ हामीहरू। र फर्किने बेलामा पनि फेरि हामी चारगाउँमा बसेका थियौँ र दिन त के नै सकिन्छ र, धेरै धेरै धन्यवाद र मिठो सम्झना छ चारगाउँवासीमा। हामी धाउनेमा बसेर मजाले गीत गायौँ। दुखेका पैताला, चिसिएको मन, विरहका भाका गाउँदै तातो पानी खाँदै हामीहरूले थकान मेट्ने सानो प्रयास गऱ्यौँ, जहाँ होटलेहरूले नि मनोरञ्जन लिइरहेका थिए अनि हिँड्ने मान्छेहरूले पनि। हाम्रो पारा यस्तै हो फेरि, जहाँ बसे पनि रमाइलो गरिहाल्न मन लाग्ने है। ठट्यौली पारा, गाउँघरको रमाइलो यस्तै त हो।
यो चाहिँ गुप्त डगको चिसो फाल्ने हो, माछा र धिरो। ढाउनेमा आएर हामीहरू माछा र धिरो खाँदैछौँ। माथि चिसो दह्रो रहेछ, त्यही भएर अब तातो धिरो खाएर माछा खाएर चिसो फाल्ने हो है। यहाँ टाइफाइड हुनसक्छ, ग्यास्ट्रिक हुनसक्छ, निमोनिया हुनसक्छ, सब फालिदिने हो यो खाएर। जनाको ग्रुप। आज
म गइनँ भयो, म त लिन गया।
ड्राइभर, यो चाहिँ मेरो भाग। ओ, आज
प्योर छ यार माछा।
गजबले खाइन्छ। अब साँझको खाना यही त होला। बाटो उयो हेर।
हेर्दा हे, बाटो उयो हेर्न। लेकिन यार, समझ में नहीं आता है यार, आपको यार भाषा के हो यार?
कैसा लग रहा है यार?
बहुत बढ़िया लग रहा है यार।
यता चाहिँ डिसिजन।
टिमुर लागो, टिमुर लागो।
मुस्कान दिना त फेरि नेपाली के मुस्कान दिना है कि नहीं यार?
इन्डियन मुस्कान कस्तो हुन्छ र?
इन्डियन मुस्कान बहुत अच्छा है ना? नेपाली
जरा मुस्कान
उयो हेर्न, नेपाली के मुस्कान।
बाबु।
हजुर।
छ भने ल्याइदिन्छु साग त।
मैले खाएकै छैन, यिनीहरूले थप्नु लाग्यो। थ्याट। हाम्रो मोल गाह्रो लाग्छ कि यार।
यो भएन नि त, होइन र?
हो।